एनआईटीभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन समाचारमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। समाचार सुरु गर्न अघि प्रमुख समाचार शीर्षक। नेकपालाई दल दर्ता प्रमाणपत्र प्रदान, फोरम र नयाँ शक्ति र माओवादीसँग पनि एकताको पहल। गृहको निगरानीमा अब एनजीओ र आइएनजीओ, पर्यटनलाई मुलुकको समृद्धिसँग जोड्न जरुरी। काङ्ग्रेस केन्द्रीय सदस्यमा 3 जना मनोनित। पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्न तयारी सुरु। 75 जिल्लामा अप्टिकल फाइबर नेटवर्क र जापानमा नयाँ बुलेट ट्रेनको टेस्ट।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, Unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
प्रमुख समाचार शीर्षकपछि अब समाचार विस्तारमा। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र मिलेर गठन भएको नेपाल कम्युनिस्ट पार्टी नेकपालाई निर्वाचन आयोगले दल दर्ता भएको प्रमाणपत्र दिएको छ। बिहिबार निर्वाचन आयोगका प्रमुख आयुक्त डाक्टर अयोधी प्रसाद यादवले नेकपा लेखिएको प्रमाणपत्र पार्टीका महासचिव पौडेललाई प्रदान गर्नुभएको हो। पार्टी दर्ता भएको प्रमाणपत्र लिएपछि पार्टी नेता सुभाष नेमाङले जनताबीच गरिएको प्रतिबद्धता अनुसार दुई ठूला कम्युनिस्ट पार्टी मिलेर नेकपा दर्ता गरेको र त्यसको प्रमाणपत्र लिएको जानकारी दिनुभयो। पार्टी एकीकरण भएपछि बुधबार आयोगले दर्ता किताबको क्रम सङ्ख्या 145मा नेपाल कम्युनिस्ट पार्टी नेकपा दर्ता गर्ने निर्णय गरेको आयोगले जनाएको छ। प्रमाणपत्र बुझ्नका लागि पार्टी महासचिव विष्णु प्रसाद पौडेल, नेताहरू सुभाष नेङ्गाम, देव गुरुङ लगायतको उपस्थित थियो। दुई पार्टीबीच यही जेठ 3 गते एकता भएको थियो। एकता भएकै दिन नेपाल कम्युनिस्ट पार्टी दर्ता गर्न प्रक्रिया सुरु भएको थियो। नेपालमा खुलेका हजारौं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एनजीओ आइएनजीओहरूको क्रियाकलाप आफूखुसी हुने गरेकोमा अब त्यसमा कडाई गरिने भएको छ। मुलुकमा हाल 47,000 एनजीओ र 200 भन्दा बढी आइएनजीओ दर्ता छन्। तीमध्ये धेरै एनजीओहरूले वर्षौंदेखि नवीकरण गराएका छैनन्। गृहमन्त्री रामबहादुर थापा र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले दुवै मन्त्रालयका पदाधिकारीबीच बिहिबार गृह मन्त्रालयमा बसेको बैठकले एनजीओ र आइएनजीओको गतिविधि निगरानी नहुँदा विकृति बढेको भन्दै यसलाई नियमन गर्न तीव्रता दिने निर्णय गरेको हो। यसैगरी एनजीओ र आइएनजीओका पदाधिकारीको समेत सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने गरी कार्यविधि बनाउने र त्यसलाई कडाइका साथ लागू गर्ने निर्णय भएको छ। त्यस्तै भ्रष्टाचार र राजनीतिक गतिविधिमा संलग्न हुने तथा धर्म प्रचार गर्ने जस्ता कार्यमा संलग्न एनजीओ र आइएनजीओको समेत दर्ता नवीकरण नगर्ने निर्णय पनि बैठकले गरेको छ। बैठकले 75 वटै जिल्लाबाट ती जिल्लामा सञ्चालित एनजीओ र आइएनजीओको विवरण र गतिविधि पठाउन जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिइसकेको छ। हालको नियममा केही कमजोरी देखिएकाले अब उपरान्त जिल्ला प्रशासन कार्यालयले पनि नियमन गरी रिपोर्ट पठाउने निर्णय बैठकले गरेको छ। पछिल्लो 3 वर्षदेखि दर्ता नवीकरण नभएका एनजीओ र आइएनजीओको दर्ताका लागि 15 दिने म्याद जारी गर्ने र सो अवधिमा दर्ता नभए स्वत खारेज गर्ने निर्णय समेत बैठकले गरेको छ। संसदमा 2/3 नजिक रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा अझै शक्तिशाली हुने सोचका साथ विचार र कार्यशैलीमा तुलनात्मक रूपमा नजिक सङ्घीय समाजवादी फोरम नेपाल, नयाँ शक्ति पार्टी र नेकपा क्रान्तिकारी लगायत पार्टीसँग एकताका लागि अनौपचारिक प्रयास सुरु गरेको छ। विकास, समृद्धि, सुशासन र समाजवाद उन्मुख लक्ष्यमा केन्द्रित हुँदै 2/3को सरकार बनाएको नेकपाले पार्टीलाई क्रमशः बृहत बनाएर राष्ट्र निर्माणमा एकीकृत हुन पहल गरिरहेको जनाइएको छ। हालै दुई मन्त्रीसहित सरकारमा आएको उपप्रधानमन्त्री उपेन्द्र यादव नेतृत्वको फोरमसँग एकताका लागि अनौपचारिक छलफल भइरहेको छ। यससँगै नेकपाले अन्य समूहसँगको एकतालाई खुला राखेर अनौपचारिक वार्ता चलाएको छ। नेकपा स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलका अनुसार चन्द्र नेतृत्वको नेकपा र नारायणमान बिजुक्छे नेतृत्वको नेपाल मजदुर किसान पार्टी बाहेक राजामौ लगायत सबै कम्युनिस्ट पार्टी ढिलो चाँडो एकतामा आउने ठोकुवा गर्नुभएको छ। उहाँका अनुसार मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादीका अधिकांश नेता पनि एकता र सहकार्यका लागि निरन्तर सम्पर्कमा रहेका छन्। उहाँले डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्तिसँग एकताका लागि नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच एक चरण छलफल भइरहेको पनि जानकारी दिनुभयो। डाक्टर भट्टराई र फोरम अध्यक्ष यादवले सकेसम्म पार्टीको नाम कम्युनिस्ट नराखी समाजवादी राख्न सुझाव दिएको पनि उहाँले जानकारी दिनुभयो। गत असोज 17 गते एमाले र माओवादी केन्द्रको चुनावी तालमेलसँगै पार्टी एकीकरणको घोषणा भएको दिन नयाँ शक्ति पनि सामेल भएकामा पछि तालमेलबाट अलग भएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारीले पर्यटनलाई उद्योगका रूपमा स्थापित गर्न गुणात्मक अभिवृद्धिको खाँचो रहेको बताउनु भएको छ। पर्यटन मन्त्रालयले बिहिबार चन्द्रागिरी हिल्समा आयोजना गरेको पर्यटन क्षेत्र प्रबुद्ध विज्ञ समूहको कार्यशाला तथा प्रथम बैठकलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो।
मन्त्री अधिकारीले भन्नुभयो, पर्यटन क्षेत्रलाई उद्योगका रूपमा स्थापित गर्न गुणात्मक रूपमा फड्को मार्न जरुरी छ। यसमा सरकार र निजी क्षेत्रको साझेदारितालाई अझ फराकिलो बनाएर लैजानुपर्छ।
आखिर संसारको क्यालकुलेसन उनीहरूले गरिरहेको क्यालकुलेसनलाई त भ्यालिड मानेको छ। हाम्रो त्यहाँ पुगेको छ नि त। यदि त्यहाँ पुगेको इकोनोमी हामीले देखाउन सकेको भए यहाँको लगानी, गभर्मेन्टको लगानी र बाहिरको लगानी कति बढ्थ्यो होला तपाईँ अनुमान गर्नु त। त्यति मात्र देखाउन सकेको भए। त्यस कारणले मेरो ध्यान आउँदा आउँदै ध्यान के भएको भने म मिनिस्ट्रीमा आउने बित्तिकै सेटेलाइट एकाउन्ट चाहिँ चाहिन्छ। र म दावाका साथ भन्छु, यो ठाउँमा उभिएर मैले अस्ति पनि भनेको छु, केही दिन अगाडि पनि दावाका साथ भन्छु, नेपालमा राम्रो सही तथ्याङ्क निकाल्ने बित्तिकै सबैभन्दा बढी इम्प्लोइमेन्ट जेनेरेसन गर्ने सेक्टर टुरिज्म नै हुन्छ र भविष्यमा पनि टुरिज्म नै रहन्छ। यो म दावाका साथ भन्छु। यो कुरालाई चाहिँ हामी लैजानु आवश्यक छ।
पर्यटन मन्त्रालयका सहसचिव घनश्याम उपाध्याय र नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशीले पर्यटन विकासका योजना र आगामी रणनीति तथा सरकारले घोषणा गरेको सन् 2020 सम्म 20 लाख पर्यटन पुर्याउने अभियानलाई कसरी सार्थक तुल्याउने भन्ने बारे प्रस्तुति दिनुभएको थियो। कार्यक्रममा पर्यटन क्षेत्र प्रबुद्ध समूहका तर्फबाट पूर्व पर्यटन सचिव सुरेश मान श्रेष्ठले विज्ञ समूहको मस्यौदा अवधारणा पत्र र मस्यौदा सञ्चालन कार्यविधि प्रस्तुत गर्नुभएको थियो। उहाँले पदयात्रा तथा साहसिक पर्यटन प्रवर्धन विज्ञ समूह, प्रादेशिक सांस्कृतिक तथा घरवास पर्यटन प्रबुद्ध समूह, पर्यटन पूर्वाधार तथा जनशक्ति विकास प्रबुद्ध विज्ञ समूह र पर्यटन नीति तथा कानुन परिमार्जन प्रबुद्ध विज्ञ समूहको घोषणा गर्नुभयो। विज्ञ समूहले आफ्नो क्षेत्रमा गर्नुपर्ने सुधार, संरचनागत तथा कानुनी सबै प्रक्रियाबारे विस्तृत प्रतिवेदन सरकारलाई बुझाउनेछ। विज्ञका तर्फबाट पर्यटन व्यवसायी मदन आचार्य, सीएन पाण्डे, योगेन्द्र शाक्य, सृजना राणा लगायतले पर्यटन क्षेत्रको विकासका लागि पूर्वाधार निर्माण पहिलो शर्त भएकाले सरकारसँग साझेदारीमा अघि बढ्ने बताउनुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकाल र पूर्व पर्यटन सचिव दिपेन्द्र प्रसाद ढकाल लगायतले पर्यटन विकास सम्बन्धीमा आफ्नो धारणा राख्नुभएको थियो। भिजन समाचारमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। भिजन समाचारमा अब नेपाली कांग्रेसको यो एउटा समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले दिलबहादुर घरती लमजुङ, शिवप्रसाद हुमागाई काभ्रे र शिला शर्मा खड्का दाङलाई पार्टीको केन्द्रीय कार्य समितिको सदस्य पदमा मनोनयन गर्नुभएको छ। सभापति देउवाले बिहिबार उहाँहरूलाई कांग्रेसको विधान 2017 संशोधित र परिमार्जितको धारा 21 ठ बमोजिम पार्टीको केन्द्रीय कार्य समितिको सदस्य पदमा मनोनयन गर्नुभएको पार्टी केन्द्रीय कार्यालय मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। बिहिबार सभापति देउवाले पार्टी विधानको धारा 49(13) क र ख बमोजिम दमननाथ ढुङ्गाना काठमाडौँ, तीर्थराम डङ्गोल काठमाडौँ र हिरा दत्त भट्ट कैलालीलाई कांग्रेसको महाधिवेशन प्रतिनिधि र महासमिति सदस्य पदमा मनोनयन गर्नुभएको छ। विश्वभरका हिन्दूहरूको आराध्य देव विश्व सम्पदा सूचीमा सूचीकृत पशुपतिनाथको मूल मन्दिरको शिवलिङ्ग मुनिको जलहरी सुनको बनाइने भएको छ। पशुपति क्षेत्र विकास कोष कार्य सम्पादन समितिले सुनको जलहरी राख्ने निर्णय गरी तयारी थालेको छ। शिवलिङ्ग मुनि हाल चाँदीको जलहरी राखिएको छ। आगामी महाशिवरात्रिसम्म सुनको जलहरी हालिसक्ने गरी काम अघि बढाइएको कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले जानकारी दिनुभयो। सुनको जलहरी राख्न रु 1 अरब खर्च लाग्ने कोषको प्रारम्भिक अनुमान छ। यसका लागि हाल कोषसँग रु 60 करोड बजेट छ। बाँकी बजेट भक्तजनसँग दानका लागि आह्वान गरिने कोषका कोषाध्यक्ष डाक्टर मिलन कुमार थापाले बताउनुभयो। सरकारले आगामी आर्थिक वर्ष 2075-76 का लागि प्रस्ताव गरेको बजेटमा पनि पशुपतिको सुनको जलहरी राख्न रु 50 लाख बजेट विनियोजन गरिएको कोषका कार्यकारी निर्देशक रमेश कुमार उप्रेतीले सुनाउनुभयो। जलहरी राख्नका लागि 90 किलो सुन लाग्ने अनुमान गरिएको छ। नेपाल टेलिकमले आफ्ना सेवाको स्तरोन्नति गर्दै सेवाको गुणस्तर वृद्धि गर्न अप्टिकल फाइबर नेटवर्क विस्तारलाई तीव्रताका साथ अघि बढाइरहेको छ। कम्पनीले आगामी असार मसान्तसम्म 400 किमी ADSS अप्टिकल फाइबर जडान गर्ने लक्ष्य राखेकोमा गत वैशाख मसान्तसम्म 375 किमी जडान भइसकेको छ। आगामी आर्थिक वर्ष 75-76 को प्रथम चौमासिकमा बाँकी 450 किमी थप जडान गरी कुल 1000 किलोमिटर अप्टिकल फाइबर नेटवर्क तयार गर्ने लक्ष्य रहेको टेलिकमले जनाएको छ। अप्टिकल फाइबर नेटवर्क मार्फत पहाडी जिल्लाका सदरमुकाम र विभिन्न जिल्लाका नगरपालिका तथा शहरोन्मुख क्षेत्र आबद्ध हुने टेलिकमले जनाएको छ। हालसम्म टेलिकमले 57 जिल्लामा अप्टिकल फाइबर नेटवर्क विस्तार गरिसकेको छ भने चालु आयोजना सम्पन्न हुँदा 64 जिल्ला सदरमुकाममा अप्टिकल फाइबर नेटवर्क विस्तार हुने बताइएको छ। भिजन समाचारमा अब एउटा जापानको सन्दर्भ। मध्य जापान रेलवे कर्पोरेसनले आफ्नो नयाँ सिनकानसेन बुलेट ट्रेनको मोडल गत मंगलबारको टेस्ट रनको क्रममा मिडियालाई देखाएको छ। रेलवे अपरेटर जेआर तोकाईले नयाँ N700 यसको टेस्ट रन सोमबार दिउँसोदेखि रातिसम्म गरेका थिए। यस नयाँ मोडल विशिष्ट नाक आकारको रहेको छ, जसले अहिलेको N700 को भन्दा उच्च बायोमेट्रिक प्रदर्शन गर्छ। यस मोडल मिडियालाई आइची प्रान्तको मिकावा अन्जोर स्टेसनमा टेस्ट रनको बेलामा देखिएको थियो, जसमा सो ट्रेन कम्पनीको सिसुओक प्रान्तको हम्मत्सु प्लान्ट र ओसाका प्रान्तको सिन ओसाका स्टेसन बीच 600 किलोमिटर चलाइएको थियो। सो टेस्ट रनको मुख्य रूप 9 ट्रेनले अरू ट्रेनबाट पार गर्ने समय, बेलाको गति र ब्रेकिङ जाँच रहेको थियो। भिजन समाचारमा अब विश्व समाचार। विश्व समाचारमा उत्तर कोरियाको यो अर्को सन्दर्भ। संयुक्त राष्ट्रसङ्घका उच्च मानव अधिकार कर्मीहरूले ऐतिहासिक शिखर वार्ता पूर्व नै उत्तर कोरियामा रहेका सयौं कैदीहरूलाई माफी दिने प्रक्रिया थाल्न बिहिबार प्योङयाङलाई भनेका छन्। उत्तर कोरियाले आगामी हप्ता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ अन बीच सिङ्गापुरमा हुने शिखर वार्ता पहिले नै उत्तर कोरियामा एकतर्फी रूपमा बन्दी बनाइएर राखिएका सयौं बन्दीहरूलाई थुनामुक्त गर्ने आवश्यक प्रक्रियालाई समेत अघि बढाउन उत्तर कोरियाका लागि राष्ट्रसङ्घका विशेष प्रतिनिधि टमस ओजेआ क्विन्टानाले आग्रह गर्नुभएको हो। उहाँले प्योङयाङद्वारा हालै भएको अमेरिकी बन्दीहरूको रिहाईको प्रशंसा गर्दै अब उत्तर कोरियाले स्वेच्छाचारी रूपमा कैदी बनाएर राखेका सबै बन्दीलाई माफी दिनुका साथै वृहत अभियान चलाउन आग्रह गर्नुभयो। संयुक्त राष्ट्रसङ्घ मानवाधिकार आयोगले सन् 2014मा सार्वजनिक गरेको प्रतिवेदनमा उत्तर कोरियामा विश्वका अन्य कुनै मुलुकका घटनाहरूसँग तुलना गर्न नसकिने हुँदा मानवाधिकार उल्लङ्घनका घटना हुने गरेको निष्कर्ष निकालेको थियो। यो सन्दर्भसँगै भिजन समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपटक। नेकपालाई दलदर्ता प्रमाणपत्र प्रदान, फोरम र नयाँ शक्ति र माओवादीसँग पनि एकताको पहल। गृहको निगरानीमा अब एनजीओ र आइएनजीओ, पर्यटनलाई मुलुकको समृद्धिसँग जोड्न जरुरी। काङ्ग्रेस केन्द्रीय सदस्यमा 3 जना मनोनित। पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्न तयारी सुरु। 75 जिल्लामा अप्टिकल फाइबर नेटवर्क र जापानमा नयाँ बुलेट ट्रेनको टेस्ट।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
हवस् त, यो साताको भिजन समाचारबाट हामीलाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला, हामीलाई सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।